नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सुशासनको सवालमा कुनै सम्झौता नहुने प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको बचाउ। हालसम्मको अनुसन्धानले लामिछाने दोषी नदेखिएको ठहर। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउन कांग्रेसको माग। कांग्रेस दुधले नुहाएको पार्टी नभएको संसदीय छानबिन समितिको मागपछि गृहमन्त्रीको जवाफ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाललाई धम्की दिने व्यक्ति अचेत अवस्थामा सेती प्रादेशिक अस्पतालमा भर्ना। नगर प्रहरीले विष सेवन गराएको आफन्तको आरोप। र धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने वातावरण बनाइदिन आईसीसी अध्यक्ष ग्रेग वार्कलेसँग नेपालको आग्रह। नेपाली क्रिकेटको विकास र विस्तारमा सक्दो सहयोग गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गर्ने सवालमा आफूले कसैसँग पनि कुनै पनि सम्झौता नगर्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाका सांसदहरूले सोधेको प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले अनुसन्धानबाट कैफियत देखिएमा कसैले पनि उन्मुक्ति नपाउने स्पष्ट पारे। उनले यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह नराख्ने पनि स्पष्ट पारे। यदि अनुसन्धानबाट कैफियत देखिएमा कसैलाई पनि कारवाही गर्न कुनै पनि कुराले नरोक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सुशासनको संकल्प लिएर आफूले सरकारको नेतृत्व गरेदेखि नै ठूला ठूला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस कार्यलाई अझै प्रभावकारी बनाइने बताए।
सुशासनको संकल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
यता सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई पनि संलग्नताको आरोप लगाउँदै कांग्रेसले राजीनामा माग गरिरहेको बेलामा प्रधानमन्त्री प्रचण्डले भने सदनबाट बचाउ गरेका छन्। केही दिन यता सदनमा माग भइरहेको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग भइरहेको अवस्थामा उनले मंगलबारको बैठकमा जवाफ दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले हालसम्मको अनुसन्धानले लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उनी कहीँ कतै जोडिएको नदेखिएको बताए।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
प्रधानमन्त्री प्रचण्डले सूर्यदर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम नकिटिएको बताएका छन्। पूरक जाहेरीमा लामिछाने सहित 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाइएको तर उक्त जाहेरीमा पनि लामिछाने सहकारी हिनामिनामा संलग्न भएको कुनै पनि आधार प्रमाण पेश नगरिएको प्रधानमन्त्रीको तर्क छ। सरकारमा सहभागी 5 राजनैतिक दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गरेका छन्। प्रधानमन्त्री कार्यालयमा आज आयोजित कार्यक्रममा निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धतासहित न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। फागुन 29 गते 5 राजनीतिक दलबीच नयाँ राजनीतिक समीकरण भएसँगै न्यूनतम कार्यक्रम तयार गर्न कार्यदल बनाइएको थियो। 5 दलबीच भएको 7 बुँदे सहमतिका आधारमा कार्यदलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प तयार गरेको हो। नीति तथा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा देखिएका विचलन रोकी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। विभिन्न 13 मुख्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। सरकारले आर्थिक शिथिलता अन्त्य गर्ने, वित्तीय संस्थालाई विसङ्गतिमुक्त बनाउने, सार्वजनिक संरचना सुधार गर्ने, छरितो सेवा प्रवाहसँगै सुशासन कायम गर्ने, काम रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादनको प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई व्यवस्थित गर्ने, भौतिक पूर्वाधार विकास र अन्तर्निकाय समन्वयलाई प्रभावकारी तुल्याउने, ऊर्जा विकास एवं सूचना र सञ्चार नीतिगत व्यवस्था गर्ने लगायत विषय न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउन माग गरेको छ।
मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रमपछि बोल्दै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेका हुन्। उनले प्रधानमन्त्रीको लामिछानेलाई अनुसन्धान गर्नु आवश्यक नरहेको भन्ने जवाफले आफूहरूको चित्त नबुझेको बताए। उनले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न पर्याप्त प्रमाण भएको जिकिर गरे। छानबिन गर्नुपर्ने र गर्नु नपर्ने तथ्यहरू बाझिएको भन्दै यसको छिनोफानो गर्नका लागि छानबिन समिति गठन गर्नु आवश्यक भएको उनको भनाइ थियो।
चुनौती पनि दिन चाहन्छु, तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ।
यसैबीच उपप्रधान एवं गृहमन्त्री लामिछानेले नेपाली कांग्रेसले ठाडो उजुरीका भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाए। मंगलबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले कांग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी समेत गरे। उनले कांग्रेसले पूरक उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताए। उनले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अडानमा कायमै रहन पनि कांग्रेसलाई चुनौती दिए। गृहमन्त्री लामिछानेले कांग्रेसलाई 4 वर्ष नै संसद रहिरहने र यही संयन्त्रले 4 वर्ष काम गर्न पाए अहिले संसदमा उपस्थित कांग्रेसका कतिपय सांसदहरू सांसद नै नरहने दावी गरे।
म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्। नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले।
गृहमन्त्री लामिछानेले चिटिक्क परेर अनियमितता गर्ने कांग्रेसले नैतिकता सुशासनका कुरा गर्ने भन्दै प्रश्न समेत गरेका छन्। गृह मन्त्रालयले इजाजत दिएका हतियारको विवरण पठाउन मातहतका निकायलाई निर्देशन दिएको छ। हिजो सर्वोच्च अदालतबाट इजाजत लिइएको हतियारसहित 2 जना व्यक्ति पक्राउ परेपछि गृह मन्त्रालयले हालसम्म इजाजत दिएका हतियारको विवरण 24 घण्टाभित्र उपलब्ध गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको हो। हतियार तथा खरखजना ऐन 2019ले स्थानीय प्रशासनसँग स्वीकृति लिएर हतियार राख्न पाउने प्रबन्ध गरेको छ। सोही अनुसार मन्त्रालयले हालसम्मको इजाजत विवरण पठाउन पत्राचार गरेको हो। पत्रमा हालसम्म हात हतियार तथा खरखजनाको इजाजत पत्र जारी गरिएका व्यक्ति, प्रायोजन, प्रकार तथा संख्यासहित नवीकरण भए नभएको विवरण, त्यस्ता हात हतियार इजाजत विपरीत प्रयोग भए नभएको विवरण र बिना इजाजत प्रयोग गरिएको, नवीकरण नगरिएको र उद्देश्य विपरीत प्रयोग गरिएका कारण त्यस्ता हतियार बरामद गरिएको सो समेत खुलाई पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र उपलब्ध गराइदिन हुन आदेशानुसार अनुरोध छ भनिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाललाई धम्की दिने व्यक्ति अचेत अवस्थामा सेती प्रादेशिक अस्पतालमा भर्ना भएका छन्। धनगढी नगर प्रमुखसँग छलफल गर्न भनी घरबाट उपमहानगरपालिका पुगेका व्यक्ति गणेश राणालाई अचेत अवस्थामा अस्पताल भर्ना गरिएको हो। राणालाई छलफलका लागि बोलाउन नगर प्रहरी सादा पोसाकमा घरमा गएका थिए। उपमहानगर पुग्दासम्म स्वस्थ रहेका उनी उपमहानगरकै नगर प्रहरीले अस्पताल भर्ना गराए। राणाका बुवा रामलालले भने घरबाट निस्किँदा केही समस्या नरहेको तर उपमहानगरमा लगिएपछि केही मिसावटका वस्तु सेवन गराइएको आरोप लगाएका छन्। राणाले विष सेवन गरेको अस्पतालको भनाइ छ। उनको अहिले उपचार भइरहेको छ। आइतबार राति वाट्सएपमा कल गर्दै राणाले नगर प्रमुख हमाललाई खबरदारी गर्दै धम्क्याएका थिए। राति ज्यान मार्ने धम्कीपछि नगर प्रमुख हमालले जिल्ला प्रशासन मार्फत सुरक्षा व्यवस्था गर्न निवेदन दिएका थिए। प्रशासनका सूचना अधिकारी शिवराज जोशीले नगर प्रमुखले दिएको निवेदन जिल्ला प्रहरी कार्यालय पठाइएको बताए। प्रहरी प्रवक्ता कुलदीप चन्दले धम्की दिने व्यक्तिलाई छलफलका लागि बोलाइएको बताए, तर नगर प्रहरीले छलफलका लागि बोलाएर मार्ने प्रयास गरेको राणाका बुवा रामलालको आरोप छ। प्रहरीले भने यो विषयमा अहिले छलफल अघि बढाएको छैन। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले आईसीसी अध्यक्ष ग्रेग वार्कलेसँग धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने वातावरण बनाइदिन आग्रह गरेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले त्रिपुरेश्वर स्थित राखेपमा मंगलबार भएको भेटमा नेपालमा क्रिकेटको अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा दर्शकको उपस्थिति उत्साहजनक रहेको बताएका थिए। नेपाल र बंगलादेशले सन् 2027मा संयुक्त रूपमा आयोजना गर्ने अन्डर 19 महिला T20 विश्वकप आयोजना गर्न स्वीकृति दिएकोमा घिसिङले वार्कलेलाई धन्यवाद दिए, तर यो प्रतियोगिता आयोजना गर्नका लागि सहयोग गर्न उनले आग्रह गरेका छन्। यस्तै नेपाललाई प्राविधिक पक्ष, खेल सामग्री, हाई पर्फर्मेन्स तालिम केन्द्र स्थापना लगायत विषयमा सहयोगका लागि लागि पनि उनले आग्रह गरे। अध्यक्ष वार्कलेले एसोसिएट राष्ट्रमा नेपाल फेरि नम्बर 1 बन्ने सम्भावना रहेको बताउँदै सीमित स्रोत र साधनका बावजुद गरेको प्रगति प्रशंसनीय रहेको बताएका छन्। पूर्वाधारका विषयमा चासो व्यक्त गर्दै उनले नेपाली क्रिकेटको विकास र विस्तारमा सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सुशासनको सवालमा कुनै सम्झौता नहुने प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको बचाउ। हालसम्मको अनुसन्धानले लामिछाने दोषी नदेखिएको ठहर। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउन कांग्रेसको माग। कांग्रेस दुधले नुहाएको पार्टी नभएको संसदीय छानबिन समितिको मागपछि गृहमन्त्रीको जवाफ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाललाई धम्की दिने व्यक्ति अचेत अवस्थामा सेती प्रादेशिक अस्पतालमा भर्ना। नगर प्रहरीले विष सेवन गराएको आफन्तको आरोप। र धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने वातावरण बनाइदिन आईसीसी अध्यक्ष ग्रेग वार्कलेसँग नेपालको आग्रह। नेपाली क्रिकेटको विकास र विस्तारमा सक्दो सहयोग गर्ने प्रतिबद्धता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter, हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।